नमस्कार, क्रिकेट समाचारमा स्वागत छ। हामी देश विदेशका क्रिकेट समाचार लिएर दिनहुँ आउने गर्दछौँ। हाम्रो उद्देश्य मैदान भित्रको मात्र नभई मैदान बाहिरको गतिविधि पनि तपाईहरुमा जानकारी गराउने हो। सुरु गरौँ आजको क्रिकेट हेडलाइन। एसिसी महिला एसिया कपमा नेपालले आज पाकिस्तानसँग प्रतिस्पर्धा गर्दै बलियो आत्मविश्वासका साथ नेपाल मैदानमा उत्रिँदा पाकिस्तान दबावमा। जबरजस्ती करणीको मुद्दामा पाटन उच्च अदालतबाट सफाई पाएका क्रिकेटर सन्दीप लामिछानेको पूर्णपाठ सार्वजनिक। पीडित भनिएकी गौशाला 26 पुनः सर्वोच्च अदालत जाने सम्भावना। बाबर रिजवान र सहिन शाहलाई पाकिस्तानले क्यानाडा ग्लोबल खेल्न नपठाउने। रोहित, दिपेन्द्र र सन्दीपलाई एउटै ड्रेसिङ रुम सेयर गर्ने अवसर गुम्यो। कप्तानको सम्भावना बढ्यो। मूलपानी क्रिकेट मैदानको निर्माणको काम धमाधम अगाडि बढ्दै बजेटको अभाव नभए 2 वर्षभित्र काम सम्पन्न हुने किर्तिपुर क्रिकेट मैदानको उपयुक्त विकल्प बन्ने दावी। र एसिसी प्रिमियर कपको समूह बीका खेलमा थाइल्यान्ड र आयोजक श्रीलङ्का विजयी, मलेसिया र बङ्गलादेश पराजित। अर्को खेल भोलि हुने। क्रिकेट समाचारलाई सुरु गर्नु अघि क्रिकेट समाचारको यो युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गर्नुहोला। अब समाचार विस्तारमा। नेपालले आज एसिसी एसियन कपमा बलियो टेस्ट मान्यता राष्ट्र पाकिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। साँझ 7:15 सुरु हुने खेलमा नेपालले पाकिस्तानसँग सरप्राइज नतिजा निकाल्न सके अनौठो मान्नु पर्दैन, किनभने नेपाली महिला टिम त्यही लक्ष्यमा रहेको छ। यता पहिलो खेल भारतसँग हारेर दबावमा रहेको पाकिस्तान पहिलो खेल जितेर बलियो आत्मविश्वास बटुलेको नेपालसँग प्रतिस्पर्धा गर्दैछ, जसको फाइदा पनि नेपालले भरपुर उठाउन सक्छ। अझ नेपालका बलर र ब्याटर दुवै फर्ममा रहेका छन्। कप्तान इन्दु वर्माले पहिलो खेलमा युएईको 3 विकेट लिनु र ओपनर सम्झना खड्काले not out 72 run प्रहार गर्नुले नेपाली महिला टिमको स्तर र आत्मविश्वास पक्कै बढेको देखिन्छ। आज नेपाल विजयी हुँदै सेमी फाइनलमा पक्का हुन चाहन्छ। पाकिस्तान भने आज जितेर सेमी फाइनल ढोका खुला राख्न चाहन्छ। पाकिस्तान कति बलियो टोली हो भन्ने विषय हामी शब्दमा मात्रै व्याख्या गर्न सक्दैनौँ, तर मैदानभित्र बल, ब्याट, फिल्डिङ र पार्टनरसिप बिल्डिङलाई राम्रोसँग बुझेको नेपाली टोलीले जस्तै चुनौती पनि टेक्न तयार छ भन्ने जवाफ युएईसँग 6 विकेटले जितेर पुष्टि गर्ने तर्खरमा छ। आज नेपालको अर्को ठूलो परीक्षा हो। तेस्रो एसिसी एसिया कपमा पहिलो जित दर्ता गराएको नेपाल आज दोस्रो जित दर्ता गरेर सेमी फाइनलमा पुग्ने दाउमा छ। नेपाली टोलीले त्यो परीक्षा श्रीलङ्काको पिचमा कसरी उत्तर देला भन्ने सबैको प्रतीक्षा रहेको छ। आजै समूह 1 को अर्को खेल भारत र युएई भिड्दैछन्। यो खेल पनि निकै रोमाञ्चक हुने देखिन्छ, किनभने युएईलाई अघिल्लो चरणको ढोका खुला राख्न भारतलाई पराजित गर्नुपर्ने हुन्छ। नेपालले पहिलो खेलमा हराएपछि दबावमा खेल्न लागेको युएईमाथि एक खेल जितिसकेको भारत निर्धक्क भएर खेल्नेछ र सेमी फाइनलमा सजिलै पुग्ने दाउमा छ। अन्तिम खेल भारत र नेपाल बीच भेट हुनु अघि आजको खेलमा कस्तो नतिजा आउला त्यो दुवै देशको चासोमा रहन्छ। दुवै देशलाई अन्तिम खेलमा समूह विजेता कुन देश बन्ने भन्ने अवसर पनि छ। त्यसका लागि भारत र नेपालले समूहको दोस्रो खेल आज जित्नै पर्छ। भारतलाई आज जित निकाल्न जति सजिलो छ नेपाललाई त्यति नै कठिन छ भन्ने कुरा बिर्सिनुपर्ने हुन्न, किनभने नेपालको अगाडि पाकिस्तान रहेको छ। तर नेपाली महिला टोलीले पाकिस्तानलाई त्यसै छाड्दैनन् भन्नेमा आम क्रिकेट प्रेमी आशावादी भएर आजको खेल हेर्नेछन्। उच्च अदालत पाटनले क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दामा फैसलाको पूर्णपाठ सार्वजनिक गर्दै आधार र प्रमाण नपुग्दा सफाई हुने ठहर गरेको छ। न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको संयुक्त इजलासले गत जेठ 2 गते गरेको फैसलाको पूर्णपाठ सार्वजनिक गर्दै आधार र प्रमाण नपुगेका कारण सफाई दिएको उल्लेख गरेको छ। फैसलाको पूर्णपाठमा भनिएको छ, आधार र कारण समेतबाट यस प्रतिवादी सन्दीप लामिछानेले अनुसन्धानका क्रममा र अदालतमा गरेको इन्कारी बयान, परिवर्तित नाम गौशाला 26ले पठाएको म्यासेज, निजको शारीरिक प्रतिवेदन परीक्षण, निजको शारीरिक अवस्था, घटनास्थल मुचुल्का, घटना विवरण, कागज गर्ने होटल काठमाडौँ इन होटलका सेक्युरिटी गार्ड राजन राणाले गरेको वकपत्र साथै मिसिल संलग्न परिस्थितिजन्य प्रमाणहरूबाट पुनरावेदन प्रतिवेदनले अभियोग मागदाबी बमोजिमको कसुर गरेको पुष्टि हुन आएन। फैसलामा पीडितको प्रतिकार गरेको, कराएको, चिच्याएको, तेस्रो व्यक्तिसँग आत्मरक्षाका लागि कुनै सहयोगको याचना गरेको नदेखिएको उल्लेख छ। त्यस्तै उमेरका व्यक्तिहरूबीच जबरजस्ती करणीको एक नम्बर विपरीत नभई सहमतिमा भएको करणीलाई जबरजस्ती करणी नमानिने भनेर सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्तलाई प्रस्तुत मुद्दाको उल्लेखित तथ्यहरूको अनुमोदन गरेको इजलासको ठहर छ। फैसलाको पूर्णपाठमा भनिएको छ, प्रतिवादीसँग पीडितले आर्थिक संरक्षण मागेको, प्रतिवादीले पछि सकेको गर्छु भनेको तर कुनै सहयोग नगरी प्रतिवादी केन्यातर्फ गएको घटनाक्रमले रिसको आवेगमा प्रतिवादी उप यस्तो जघन्य कसुरमा जाहेरी दिएको होला भनी यो तथ्य ठाडै इन्कारी गर्न सकिने अवस्था पनि देखिँदैन। पीडितले प्रतिवादीले आफूलाई जबरजस्ती करनी भन्ने पनि निज बर्दातको समय 18 वर्ष पुरा भएको देखिएको फैसलामा उल्लेख गरिएको छ। गौशाला 26 माथि बलात्कारको अभियोगमा लामिछाने विरुद्ध 2079 भदौ 21 गते उजुरी परेपछि लामिछानेलाई गत असोज 20 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरिएको थियो। उक्त मुद्दामा लामिछानेलाई अदालतबाट सफाई दिएको छ। यो सँगै गौशाला 26 आफूलाई अझै अन्याय भएको महसुस गरे पूर्ण पाठ बोकेर सर्वोच्चको ढोकामा जाने बाटो भने कानुनी रूपमा खुल्ला समेत भएको छ। अदालतको पूर्ण पाठको 62 पृष्ठलाई नै हामीले क्रिकेट समाचारको युट्युब च्यानलमा अपलोड गरेका छौँ। कृपया लामो भिडियो भएकाले विभिन्न भागमा अपलोड गरिएको छ। समाचार सकिएपछि गएर सुन्नुहोला। नेपाली खेलाडीहरू दिपेन्द्र सिंह एरी र सन्दीप लामिछानेले बाबर आजाम र मोहम्मद रिजवानसँगै ड्रेसिङ रुम सेयर गर्ने अवसरबाट वञ्चित भएका छन्। त्यस्तै कप्तान रोहित पौडेलले पनि सहिंसा अफ्रिदीसँग ड्रेसिङ रुम सेयर गर्ने अवसर गुमाएका छन्। पाकिस्तान क्रिकेट बोर्ड PCBले क्रिकेटर बाबर मोहम्मद र सहिंसालाई क्यानाडामा हुने ग्लोबल T20 खेल्ने अनुमति दिन अस्वीकार गरेपछि प्रभावशाली खेलाडीसँग ड्रेसिङ रुम सेयर गर्ने महत्त्वपूर्ण अवसर गुमेको हो। दिपेन्द्र र सन्दीप आबद्ध भ्यान्कुभर नाइट्समा बाबर र रिजवानले खेल्ने तयारीमा थिए भने कप्तान रोहित जोडिएको क्लब टोरान्टो नेसनलबाट सहिंसा अफ्रिदीले खेल्ने सम्झौता भएको थियो। तीन खेलाडी र चयन समितिसँग परामर्शपछि बोर्डले नो अब्जेक्सन सर्टिफिकेट NOC अस्वीकार गरेको हो। त्यस्तै PCBले गत हप्ता 100 खेल्न नासिम शाहको NOC पनि अस्वीकार गरेको थियो। यी तीन खेलाडी क्यानाडा खेल्न जान नपाउँदा नेपालका खेलाडीलाई समेत कप्तानीको अवसर आउन सक्ने आकलन गरिएको छ। प्रतियोगिता आगामी जुलाई 25 गतेदेखि अगस्त 21 सम्म T20 league हुँदैछ। मुलपानीमा निर्माणाधीन अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला 2 वर्षभित्र निर्माण हुने राष्ट्रिय खेलकुद परिषद राखेपले जनाएको छ। मुलपानी क्रिकेट मैदानमा अहिले नयाँ मास्टर प्लान अनुसार काम धमाधम भइरहेको छ। 24 वर्षदेखि निर्माणाधीन क्रिकेटको सपना देखिएको मुलपानीले अझै निर्माणको चरणमा रहेको छ। निर्माण कहिले पूर्णता पाउने हो भन्ने अन्यलका बीच राखेपले 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने दावी गरेको हो। मुलपानी क्रिकेट मैदान निर्माण गर्न यसअघि राजनीतिक दाउपेचका कारण कठिनाई भएको, सुकुम्बासी समस्याले निर्माण अवरोध भएको, बजेट पर्याप्त नभएको, निर्माण कम्पनीले समयमै काम नगरेको जस्ता कारणले काम रोकिएको थियो। तर अहिले भने राजनीतिक तथा स्थानीयको अवरोध नभएको र काम गर्न सहज वातावरण भएको हुँदा बजेटको अभाव नहुने हो भने मुलपानी क्रिकेट मैदानले छिट्टै रङ फेर्ने बताइएको छ। हाल मुलपानीमा माथिल्लो क्रिकेट मैदान खेल्न योग्य छ। तल्लो मैदान प्याराफिट सहितको निर्माण हुने क्रममा रहेको छ। मुलपानी मैदान 296 रोपनी क्षेत्रफलमा फैलिएको रङ्गशाला हो। राखेपको आफ्नै नाउँमा भएको यो जग्गामा दीर्घकालीन योजना लागू गर्दा नेपाली खेलकुद जगतले ऐतिहासिक फड्को मार्न सक्छ। जबकि किर्तिपुरमा रहेको टियु क्रिकेट मैदान त्रिभुवन विश्वविद्यालयबाट भाडामा लिएर निर्माण गरिएको हो। सम्झौता नवीकरण नभए त्यहाँबाट रङ्गशाला हटाउनुको विकल्प हुन्न। त्यसैले यथाशक्य चाँडो मुलपानी क्रिकेट मैदानलाई निर्माण गर्नु अत्यावश्यक छ। यस विषयबारे थप जानकारी हामीले क्रिकेट समाचारको यही युट्युब च्यानलमा अपलोड गरेका छौँ, कृपया गएर हेर्नुहोला। एसिसी प्रिमियर कप अन्तर्गत समूह बीको पहिलो खेलमा थाइल्यान्ड महिला टिमले मलेसिया महिला टिमलाई 22 रनले पराजित गरेको छ। थाइल्यान्डले दिएको 134 रनको लक्ष्य पछ्याउने क्रममा निर्धारित 20 ओभरमा मलेसिया 111मै समेटिएको हो। सोही समूहको अर्को खेलमा आयोजक श्रीलङ्का 7 विकेटले विजयी भएको छ। बङ्गलादेशले दिएको 112 रनको लक्ष्य श्रीलङ्काले 17 बल बाँकी छँदै 3 विकेट गुमाएर पुरा गरेपछि श्रीलङ्काले सुखद सुरुवात गरेको हो। श्रीलङ्काले जित्ने क्रममा विस्मी गुणराथेले अर्धशतक प्रहार गरिन्। यही समूहको दोस्रो चरणका खेल 22 तारिकमा हुनेछ। हवस् त क्रिकेट समाचार आजलाई यति नै। यस्तै नयाँ नयाँ क्रिकेट समाचार लिएर भोलि पनि उपस्थित हुनेछौँ। हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।